नमस्कार, यो एबी न्युज खबर एचडी को संकेत हो। अहिले तपाईँ एबी न्युज एट 7 मा हुनुहुन्छ। म नयन सापकोटा,
म जिना भट्टराई। प्रारम्भमा मूल खबर। पृथक र फरक धारमा यात्रा प्रारम्भ गरेको एभिन्युज खबर 20औं वर्षमा प्रवेश। प्रविधिको प्रयोगलाई जोड दिएर खबरलाई अझै उचाइमा लैजाने दृढता।
हाम्रो कार्यशैलीमै परिवर्तन गर्नुपर्ने।
शहीद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार 4 जना पत्रकारहरूलाई संयुक्त रूपमा प्रदान। रजकको योगदान अविस्मरणीय।
सरकारद्वारा मिटर ब्याज पीडितको माग सम्बोधनका लागि वार्ता टोली गठन। करार कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी व्यवस्था स्वीकृत।
रहेको वार्ता टोली गठन गर्ने।
राप्रपाका नेताहरू र प्रधानमन्त्री शाहबीच छलफल। संविधान संशोधनका लागि सशर्त सहयोग गर्ने राप्रपा अध्यक्ष मृगेन्द्रको प्रतिबद्धता।
पनि स्वास्थ्य बिमालाई निरन्तरता दिनको लागि आग्रह गर्यो।
कंग्रेस र एमाले बीचको तिक्तताले प्रदेश सरकारहरू संकटमा। कर्णालीमा अविश्वासको प्रस्ताव दर्ता।
डिमेन्सिया रोगको जोखिम 45% सम्म रोक्न सक्ने WHO को प्रतिवेदन। जीवनशैली र वातावरणीय कारक सुधारमा जोड।
र इङ्ल्यान्डलाई 2-1 ले पराजित गर्दै साबिक विजेता अर्जेन्टिना विश्वकपको फाइनलमा। उपाधिका लागि आइतबार राति स्पेनसँग भिड्ने।
पत्रकारिता सजिलो बाटो होइन र जोखिमपूर्ण पत्रकारिता त झन आगोको भुङ्ग्रोमा पस्नु सरह हो। जहाँ अरूको पाइला रोकिन्छ त्यहाँबाट एभिन्युज खबरको क्यामेरा र माइकको यात्रा सुरु हुन्छ। विगत 19 वर्षदेखि नेपाली टेलिभिजन पत्रकारितामा एभिन्युजले केवल स्टुडियोको घेराभित्र मात्रै आफूलाई सीमित गरेन। देशमा घटेका हरेक ठूला सङ्कट, आन्दोलन र प्राकृतिक विपत्ति, कोरोना महामारी, जेनजी आन्दोलनमा हाम्रा खबरदाताहरूले आफ्नो ज्यानको प्रवाह नगरी कुना कुनाबाट सत्य ओकल्ने प्रयास गरिरहे। स्मरण गरौँ विक्रम सम्वत 2072 को त्यो विनाशकारी महाभूकम्प, जब जमिन अझै थर्कमान थियो र पराकम्पहरू रोकिएका थिएनन्। मानिसहरू ज्यान जोगाउन खुल्ला चौरतिर भागिरहँदा एभिन्युज खबरका साहसी प्राविधिक र रिपोर्टरहरू भत्किएका संरचना र जोखिमपूर्ण भग्नावशेषको बीचमा उभिएर ग्राउन्ड जिरो रिपोर्टबाट पल पलको अपडेट दिइरहेका थिए। सिन्धुपाल्चोकका भिर पाखा हुन् या काठमाडौँका साँगुरा गल्ली, भोक र निन्द्रालाई बिर्सेर राष्ट्रलाई सुसूचित गराउने त्यो जोखिमपूर्ण दायित्व एभिन्युजले अग्रपंक्तिमा रहेर पूरा गर्यो। जोखिम केवल प्राकृतिक विपत्तिमा मात्र सीमित रहेन। तराई मधेस आन्दोलनदेखि कोरोना महामारी होस् वा जेनजी आन्दोलनसम्म सडकमा भएका उग्र प्रदर्शनहरू, ढुङ्गामुढा र अश्रु ग्यासको धुवाँबीच एभिन्युजको क्यामेरा कहिल्यै झुकेन। 2081 चैत 15मा भएको आन्दोलनको रिपोर्टिङका क्रममा हामीले हाम्रा सहकर्मी सुरेश रजकलाई गुमाउन पुग्यौँ। खबर सम्प्रेषण गरेकै कारण हाम्रा बारा खबरदाता वीरेन्द्र शाह र झापा खबरदाता यादव पौडेलले ज्यान नै गुमाउनु पर्यो। आज पनि हामीले त्यसको सत्य तथ्य बाहिर ल्याउन सरकारलाई घचघच्याइरहेका छौँ। कैयौँ सहकर्मीहरू घाइते भए, क्यामेराहरू फुटाइए र धम्कीका श्रृङ्खलाहरू आए, तर जनता समक्ष सत्य तथ्य पुर्याउने हाम्रो यात्रामा यो अवरोधहरू कहिल्यै तगारो बन्न सकेनन्। त्यति मात्रै कहाँ हो र, समाजमा जरा गाडेर बसेको भ्रष्टाचार, कालोबजारी र दण्डहीनता विरुद्ध एभिन्युजले सधैँ स्टिङ अपरेसन र खोजमूलक रिपोर्टिङलाई हतियार बनायो। शक्तिशाली गिरोह र भूमाफियाहरूको आँखै अगाडि पुगेर उनीहरूको करतुत पर्दाफास गर्दा आउने ज्यान मार्ने धम्की र दबावलाई एभिन्युजले सधैँ रद्दीको टोकरीमा फ्याँकिदियो। न्यायको आवाज बुलन्द पार्दा आइपर्ने कानुनी र भौतिक चुनौतीहरूलाई आत्मसात गर्दै हामीले सधैँ पीडितको पक्षमा वकालत गरिरह्यौँ। वर्षायाममा तराई डुब्दा होस् या हिउँदमा हिमाली भेग हिउँले ढाकिँदा, विकट र दुर्गम भूगोलमा पुगेर जनताको सास्तीलाई राज्यको आँखासम्म पुर्याउने काममा एभिन्युज सधैँ सारथी बन्यो। घाँटी घाँटी आउने बाढीको पानीमा हेलिएर होस् या पहिरोको जोखिम मोलेर हाम्रा खबरदाताहरूले पत्रकारिताको असली धर्म निर्वाह गरे। 19 वर्षको यो गौरवमय यात्रामा हामीले धेरै उतार चढाव देख्यौँ, धेरै चुनौती भोग्यौँ, तर यो जोखिमपूर्ण बाटोमा हामीलाई अगाडि बढ्ने ऊर्जा हाम्रा आदरणीय दर्शकहरूको अटुट विश्वास र मायाले दियो। जोखिम जतिसुकै ठुलो किन नहोस्, राष्ट्र र नागरिकप्रतिको हाम्रो जिम्मेवारी त्योभन्दा धेरै गुणा ठुलो छ भन्ने कुरा विगत 19 वर्षको इतिहासले प्रमाणित गरिसकेको छ। आज 19औं वार्षिक उत्सव मनाइरहँदा आगामी दिनमा पनि जोखिमको फ्रन्ट लाइनमा उभिन हामी कहिल्यै नडगमगाउने प्रतिबद्धता व्यक्त गर्दछौँ। सत्यको खोजी र निष्पक्ष समाचारको यो साहसिक यात्रा अविरल जारी रहनेछ। एभिन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
यसैबीच एभिन्युज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले एभिन्युज खबरले स्थापना कालदेखि राष्ट्र, राष्ट्रियता र जनचासोलाई केन्द्रमा राखेर खबर सम्प्रेषण गर्दै आएको भन्दै त्यसलाई टुट्न नदिने प्रतिबद्धता पनि जनाएका छन्। एभिन्युज खबरको 19औं वार्षिकोत्सवका अवसरमा आयोजित कार्यक्रममा अध्यक्ष राजकर्णिकारले एभिन्युज खबरको स्थापना कालदेखिको मूल मर्मलाई टुट्न नदिने प्रतिबद्धता जनाएका हुन्। उनले पछिल्लो समय खबर माध्यममा चुनौती थपिएको पनि उल्लेख गरे। अध्यक्ष राजकर्णिकारले खबर माध्यमलाई समय सापेक्ष र सबैको पहुँचमा छिटोभन्दा छिटो पुर्याउन प्रविधि प्रयोगमा जोड दिनुपर्ने स्पष्ट पारे।
कार्यशैलीमै परिवर्तन गर्नुपर्ने, त्यो हुँदा हुँदै त्यो सँगै अब आर्टिफिसियल इन्टेलिजेन्सले चाहिँ प्रवेश गरिसकेका छ, हैन? एआईले प्रवेश गर्दाखेरि सम्भवतः अब हामीले त्यो प्रयोगै गर्न सकिरहेछौँ। सम्भवतः हामीले उत्पादन गर्ने धेरै हिस्सा अब एआईले नै उत्पादन गर्छ।
अध्यक्ष राजकर्णिकारले प्रविधिको प्रयोगलाई जोड दिएर एभिन्युज खबरलाई अझै उचाइमा लैजाने दृढता पनि व्यक्त गरे। एभिन्युज खबर टेलिभिजनले आफ्नो 19औं वार्षिकोत्सवको अवसरमा एक विशेष समारोहका बीच शहीद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार 2082 समर्पण गरेको छ। बिहिबार आयोजित विशेष कार्यक्रममा गत भदौ 23 गतेको जेनजी आन्दोलनका क्रममा घाइते भएका 4 जना साहसिक पत्रकारहरूलाई संयुक्त रूपमा 1,11,111 रुपियाँ राशिसहित सम्मान गरिएको हो। एबी न्युजकै रिपोर्टिङका क्रममा ज्यान गुमाएका सुरेश रजकको स्मृतिमा स्थापित यो पुरस्कार पहिलो पटक प्रदान गरिएको हो।
सत्य र तथ्यपूर्ण सूचना प्रवाहका लागि कार्यक्षेत्रमा खटिएका पत्रकारहरू कति जोखिममा हुन्छन् भन्ने उदाहरण हुन् एभिन्युज कर्मी सुरेश रजक। 2081 साल चैत 15 गते काठमाडौँको तिनकुनेमा भएको आन्दोलनको रिपोर्टिङकै क्रममा उनले ज्यान गुमाए। तिनै निर्भीक र साहसिक पत्रकार सुरेश रजकको स्मृतिमा एभिन्युज खबरले स्थापना गरेको शहीद सुरेश रजक साहसिक टेलिभिजन पुरस्कार बिहिबार एक समारोहका बीच समर्पण गरिएको छ। 2082 साल भदौ 23 गते भएको जेन्जी आन्दोलनको समाचार सङ्कलनका क्रममा घाइते भएका कान्तिपुर टेलिभिजनका श्यामकृष्ण श्रेष्ठ, नयाँ पत्रिका दैनिकका दिपेन्द्र ढुङ्गाना, नेपाल प्रेस .कमका उमेश कार्की र स्वतन्त्र पत्रकार शम्भु दंगाललाई संयुक्त रूपमा 1,11,111 रुपैयाँ नगद र सम्मान पत्रसहित पुरस्कृत गरियो। पुरस्कार छनौटका लागि वरिष्ठ पत्रकारहरू तीर्थ कोइराला, लक्ष्मण उप्रेती, विनोद ढुङ्गेल सम्मिलित निर्णायक समिति गठन गरिएको थियो। 2081 चैत 15 गतेदेखि 2082 चैत 14 गतेसम्म साहसिक पत्रकारिता गरेका पत्रकारहरूलाई आफ्नो कामको विवरणसहित मनोनयन दर्ताका लागि आह्वान गरिएको थियो। सोही आह्वानका आधारमा आएका मनोनयन र यस बीचमा भएको जेनजी आन्दोलनमा पत्रकारले खेलेको भूमिका र गरेको साहसिक कामका बारेमा निर्णायक समितिले अध्ययन गरेर 4 जना पत्रकारलाई संयुक्त रूपमा पुरस्कार वितरण गर्ने निर्णय गरिएको हो।
हामी 3 जना थियौँ यो पुरस्कार छनौट कमिटीमा। धेरै हामीलाई समस्या पनि भयो, के गर्ने कसरी मिलाउने होइन, यसको क्राइटेरियाहरू पनि पहिलोचोटि भएकाले त्यसलाई पनि हामीले निर्धारण गर्नुपर्ने थियो। हामीले जोखिमको कुरालाई, साहसको कुरालाई सँगै आचार संहिता कति पालन गरेको छ अनि सृजनशीलता, त्यो सृजनशील म फरक एङ्गलबाट भिजुअल लिन्छु, म फरक एङ्गलबाट काम गर्छु भनेर गर्दाखेरि यो घटना, त्यसकारण त्यसलाई पनि राख्यौँ।
समारोहलाई सम्बोधन गर्दै एभिन्युज खबरका कार्यकारी अध्यक्ष भास्कर राज राजकर्णिकारले शहीद सुरेश रजकको योगदानलाई टेलिभिजनले कहिल्यै नभुल्ने र साहसिक पत्रकारिताको सम्मानका लागि यो पुरस्कारलाई निरन्तरता दिने प्रतिबद्धता जनाए।
त्यो चाहिँ एभिन्युजले संस्थागत रूपमा नै यसलाई अगाडि लैजान्छ। यसको कार्यविधि पनि तयार गर्नुभएको छ निर्णायकज्यूहरूले। त्यो कार्यविधिको सहित यो पहिलोपल्ट हो, तर अब भनौँ हामीले यो कार्यक्रमलाई अझ बढी चाहिँ सहभागिता साथ, अझ भव्यताका साथ बाहिर गएर चाहिँ हामीले यसलाई अर्पण गर्ने भन्ने हाम्रो कार्यक्रम थियो। यद्यपि यसपल्ट हामीले गर्न सकेनौँ, अर्कोपल्ट सम्भवतः त्यसको लागि हामी प्रयास गर्नेछौँ।
शहीद परिवारको उपस्थिति र निर्णायक मण्डलको निष्पक्ष मूल्याङ्कनमा सम्पन्न यस साहसिक पुरस्कारले कार्यक्षेत्रमा खटिने पत्रकारहरूको मनोबल बढाउने विश्वास गरिएको छ। यस पुरस्कारले नेपाली सञ्चार जगतमा साहसिक पत्रकारिताको महत्त्वलाई फेरि एकपटक उजागर गरेको छ। एभिन्युज खबरका लागि सबिन शर्मा, काठमाडौँ।
सरकारले अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकहरूको माग सम्बोधनका लागि वार्ता गर्न वार्ता टोली गठन गर्ने निर्णय गरेको छ। सिंहदरबारमा बिहिबार बसेको मन्त्री परिषद बैठकले मिटर ब्याजबाट प्रभावित नागरिकहरूको माग सम्बोधनका लागि वार्ता गर्न प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयका सचिव पुष्कर सापकोटाको संयोजकत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको हो। वार्ता टोलीमा अर्थ, गृह, भूमि व्यवस्था र संघीय मामिला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरू सदस्य रहने सूचना तथा सञ्चार मन्त्री डाक्टर विक्रम तिमल्सिनाले जानकारी दिए।
अनुचित लेनदेन मिटर ब्याजबाट प्रभावित नागरिकको माग सम्बोधन गर्ने सम्बन्धमा वार्ता गर्न प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव श्री पुष्कर सापकोटाको संयोजकत्वमा अर्थ मन्त्रालय, गृह मन्त्रालय र भूमि व्यवस्था सहकारी सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयका सहसचिवहरू सदस्य रहेको वार्ता टोली गठन गर्ने।
मन्त्री परिषदको बैठकले रु 1 र रु 2 का नयाँ डिजाइनका सिक्काहरू टकमरी गर्नका लागि नेपाल राष्ट्र बैंकलाई स्वीकृति प्रदान गर्ने निर्णय पनि गरेको छ। बैठकले नेपाल कानून सूचना पाइलट प्रणाली स्थापना गर्नका लागि कोरिया सरकारबाट प्राप्त हुने 1.81 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकृत गर्ने निर्णय पनि गरेको छ। त्यस्तै बैठकले सेवा करारमा कार्यरत रहेका कर्मचारीहरूको व्यवस्थापन सम्बन्धी आवश्यक व्यवस्था स्वीकृत गर्ने निर्णय गरेको छ। त्यस्तै बैठकले मन्त्री परिषदबाट स्वीकृत भइसकेका संरक्षित क्षेत्रभित्रका राष्ट्रिय वन क्षेत्रमा थप रुख र पोलहरू हटाउनु पर्ने भएमा प्रचलित कानूनी प्रक्रिया पूरा गरी सम्बन्धित मन्त्रालयले नै स्वीकृति दिन सक्ने निर्णय गरेको छ। मन्त्री परिषदले विभिन्न मन्त्रालयहरूको संगठन संरचना र दरबन्दीहरू स्वीकृत गर्ने निर्णय गरेको छ। साथै बैठकले नीति अनुसन्धान प्रतिष्ठान विकास समिति गठन पहिलो संशोधन अध्यादेश 2083 स्वीकृत गरेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संविधान संशोधनका लागि बहसपत्र तयार गर्न गठित सरकारी कार्यदललाई सशर्त समर्थन रहने जनाएको छ। आज सिंहदरबारमा प्रधानमन्त्री बालेन्द्र शाहसँगको छलफलका क्रममा राप्रपाका नेताहरूले सरकारले संघीयताका केही व्यवस्था परिमार्जन वा बदल्न खोजेको भए आफ्नो पार्टीको सहयोग रहने प्रतिबद्धता जनाएको हो। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले अहिलेको व्यवस्था परिमार्जन गर्न वा बदल्न खोजेको भए सरकारलाई राप्रपाको सहयोग रहने प्रतिबद्धता जनाएका हुन्। उनले प्रधानमन्त्रीसँगको छलफलमा स्वास्थ्य बीमामा देखिएको समस्या, मलको अभाव र वितरणमा अस्तव्यस्तता, शिक्षा, स्वास्थ्य र विद्युत जस्ता आधारभूत एवं अत्यावश्यक क्षेत्रमा लगाएको करका विषयमा ध्यान आकर्षण पनि गराइएको बताए।
प्रधानमन्त्रीसँग संविधान संशोधन लगायत मुलुकका समसामयिक विषयहरूमा छलफल र कुराकानी भयो र यस क्रममा हामीले जनताले दैनिक रूपमा स्वास्थ्य उपचारमा बेहोर्नु परिरहेको समस्यालाई अलिकति प्रमुख रूपमा उठायौँ। यो सरकार आइसकेपछि स्वास्थ्य बिमा चाहिँ निजी अस्पतालहरूमा चाहिँ अब प्रयोगमा नआउने अथवा त्यस अन्तर्गत उपचार नहुने व्यवस्था भएपछि जनताले असाध्यै दुःख पाइराखेको विषयलाई हामीले भन्यौँ र निजी अस्पतालहरूमा पनि स्वास्थ्य बिमालाई निरन्तरता दिनको लागि आग्रह गर्यौँ।
त्यस्तै होल्डिङ सेन्टरहरूमा बसिरहेका सुकुम्बासीहरूको स्वास्थ्य उपचार र अन्य दैनिक समस्याहरू समाधान गर्न प्रधानमन्त्रीको ध्यान आकर्षण गराएको लिङदेनले जानकारी दिए। छलफलमा राप्रपाका अध्यक्ष लिङदेनसँगै वरिष्ठ उपाध्यक्ष बुद्धिमान तामाङ र केन्द्रीय सदस्य एवं प्रतिनिधि सभा सदस्य खुशबु ओली सहभागी थिए। कोशी प्रदेशमा पनि नेकपा एमाले र नेपाली कंग्रेस बीचको गठबन्धन टुट्ने अवस्थामा पुगेको छ। 2081 साल असारमा भएको आलो पालो गर्ने सहमति अनुसार कोशी प्रदेशमा नेपाली कंग्रेस र एमाले बीच सत्ता गठबन्धन भएको थियो। सोही सहमति अनुसार असार मसान्तभित्रै नेतृत्व परिवर्तनको तयारी भइरहेका बेला केन्द्र र अन्य प्रदेशको विवादका कारण कोशी प्रदेशमा गठबन्धन टुट्न लागेको हो। नेपाली कंग्रेसको कोशी प्रदेश स्तरीय संयन्त्रले केन्द्रको निर्णय पर्खने निर्णय भएकाले तत्कालै कोशी प्रदेश सरकारबाट नेपाली कंग्रेसका मन्त्रीहरूले राजीनामा नदिने जनाएको छ। कंग्रेस कोशी प्रदेशका सभापति एवं संसदीय दलका नेता उद्धव थापाले एमाले संगठनको गठबन्धन अन्त्य भइसकेको भए पनि नयाँ सरकार गठनका लागि एमाले, नेकपा र अन्य दलसँग छलफल गरिने बताए।
प्रदेशमा सरकारहरू परिवर्तन हुँदै गर्दाखेरि, दलहरूको समीकरण भत्किँदै गर्दाखेरि यसले चाहिँ अब सन्देश त राम्रो गएको छैन, राम्रो दिएको छैन। यसले ठाडो प्रश्न चाहिँ सङ्घीयतामाथि उठाइराखेको छ। यसलाई यो हाम्रो कारणले चाहिँ सङ्घीयतालाई एउटा च्यालेन्ज, चुनौती पनि भइराखेको छ। प्रदेशको संरचनामाथि पनि शङ्काहरू उत्पन्न भइराखेको छ। तर अब के भन्ने, अब अहिले सातै प्रदेशमा के छ भनेदेखि कुनै पनि दलको बहुमत छैन, कुनै दलले पनि चाहेर एक्लै आफू सरकार बनाउन सक्दैन।
कोशीका आर्थिक मामिला तथा योजना मन्त्री एवं एमालेका नेता विदुर कुमार लिङथेपले 2081 साल असारमा भएको कंग्रेससँगको सहमति अनुसार आलो पालो गर्न आफूहरू तयार रहेको भए पनि केन्द्रको निर्णय अनुसार नै अघि बढ्नुपर्ने बाध्यता रहेको बताए। 92 सदस्यीय कोशी प्रदेश सभामा एमालेको उपसभामुख सहित 40, नेपाली कंग्रेसको 29, नेकपाको 17, राप्रपाको सभामुख सहित 5 र जनता समाजवादी पार्टीका 1 जना प्रदेश सांसद रहेका छन्। सरकार गठनका लागि कोशी प्रदेशमा 47 जना सांसदको समर्थन आवश्यक पर्दछ। कर्णालीका मुख्यमन्त्री यामलाल कडेल विरुद्ध कंग्रेस र नेकपाका सांसदहरूले अविश्वासको प्रस्ताव दर्ता गरेका छन्। नेकपाका 11 र कंग्रेसका 5 जना सांसदले नयाँ मुख्यमन्त्रीमा कंग्रेसका जीवन बहादुर शाहीको नाम प्रस्ताव गर्दै अविश्वासको प्रस्ताव दर्ता गरेका हुन्। एमाले नेतृत्वको सरकारबाट बुधबार कंग्रेसका मन्त्रीहरू बाहिरिएका थिए। प्रदेशसभामा कंग्रेसका 14 जना सांसद थिए, तर अविश्वासको प्रस्ताव दर्ता गर्दा 5 जनाको मात्र हस्ताक्षर छ। प्रदेशसभाका 25% सदस्यहरूले अविश्वासको प्रस्ताव ल्याउन मिल्ने प्रावधान छ। अविश्वासको प्रस्ताव दर्ता गर्नेहरूमा सांसदहरू मंगल बहादुर शाही, राजकुमार शर्मा, कृष्ण बहादुर जीसी, उर्मिला विश्वकर्मा, कल्याणी खड्का, जुम्केत लामा कार्की, वीरबहादुर शाही, भीम प्रकाश शर्मा, महेन्द्र केशी, मिलन खड्का रोका, रणसिंह परियार, हिक्मत बहादुर विष्ट, वेदराज सिंह, सुरेश अधिकारी, विजया बुढा र कृष्णकुमार बीसी रहेका छन्। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
अब बाँकी खबर।
सर्वोच्च अदालतको अन्तरिम आदेशपछि उच्चस्तरीय सम्पत्ति जाँचबुझ आयोगले सम्पत्ति विवरण सङ्कलन तथा छानबिनका सम्पूर्ण काम तत्कालका लागि रोकेको छ। आयोगले बिहिबार एक सूचना जारी गर्दै अर्को सूचना जारी नभएसम्म सम्पत्ति विवरण सङ्कलन, परीक्षण र छानबिनसँग सम्बन्धित सबै प्रक्रिया स्थगित गरिएको जनाएको हो। सर्वोच्च अदालतले आयोगलाई पूर्ण इजलासबाट अन्तिम निर्णय नआएसम्म कुनै पनि व्यक्तिबाट सम्पत्ति विवरण नलिन, पेश भइसकेका विवरणमाथि छानबिन नगर्न तथा त्यस सम्बन्धी कुनै प्रक्रिया अघि नबढाउन अन्तरिम आदेश दिएको थियो। आयोगले असार 29 गते जारी गरेको सूचना अनुसार पूर्व न्यायाधीश, संवैधानिक निकायका पूर्व पदाधिकारी र नेपाली सेनाका पूर्व पदाधिकारी बाहेकका राजनीतिक पदाधिकारी तथा सार्वजनिक कर्मचारीहरूको सम्पत्ति विवरण सङ्कलन गरिरहेको थियो। तर सर्वोच्चको पछिल्लो आदेशसँगै उक्त प्रक्रिया पनि तत्कालका लागि रोकिएको छ। अब रिटमाथिको अन्तिम फैसला नआएसम्म आयोगले सम्पत्ति विवरण सङ्कलन वा छानबिन सम्बन्धी कुनै पनि काम अघि बढाउने सूचना मार्फत जनाएको हो। विशेष अदालतले नेपाल टेलिकमका पूर्व प्रबन्ध निर्देशक सुनिल पौडेललाई घुस मागी तथा भ्रष्टाचार गरेको अभियोगमा दोषी ठहर गर्दै 8 वर्ष 6 महिना कैद सजाय सुनाएको छ। विशेष अदालतका अध्यक्ष सुदर्शन देव भट्ट तथा सदस्य हेमन्त रावल र दिल्ली रत्न श्रेष्ठको संयुक्त इजलासले व्यवसायी दीपक आनन्दसँग घुस मागेर भ्रष्टाचार जन्य कसुर गरेको अभियोगमा 8 वर्ष कैद सजाय तोकेको हो। उनी नेपाल सरकारको विशिष्ट तहको सार्वजनिक पदमा कार्यरत रहेका बेला भ्रष्टाचार गरेको ठहर भएपछि कानुनी व्यवस्था अनुसार थप 6 महिना कैद सजाय पनि थपिएको छ। यससँगै पौडेलले कुल 8 वर्ष 6 महिना कैद भोग्नुपर्ने भएको छ। यही प्रकरणमा घुस दिएको आरोप लागेका व्यवसायी दीपक आनन्दलाई पनि अदालतले दोषी ठहर गर्दै 8 वर्ष कैद सजाय सुनाएको छ। अदालतले घुसको रकम 3 करोड 8 लाख रुपियाँ रहेको ठहर गर्दै दामाशाहीका आधारमा सुनिल पौडेल र दीपक आनन्दलाई झन्डै 1 करोड 54 लाख रुपियाँ जरिवाना गर्ने फैसला पनि गरेको छ। थमन विक हत्या प्रकरणमा दोषी ठहर भई कारागार चलान भएका नेकपा एमालेका पूर्व सांसद लक्ष्मी महतो कोइरी थुनामुक्त भएका छन्। बिहिबार सर्वोच्चले बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै कोइरीलाई थुनामुक्त गर्न आदेश दिएपछि उनी रिहा भएका हुन्। न्यायाधीशद्वय कुमार रेग्मी र श्रीकान्त पौडेलको संयुक्त इजलासले बिहिबार बन्दी प्रत्यक्षीकरणको रिटमा सुनवाई गर्दै थुनामुक्त गर्न आदेश दिएको थियो। अदालतको मुद्दा तथा रिट महाशाखाले बिहिबार नै महोत्तरीको जलेश्वर स्थित कारागार कार्यालयलाई पत्र पठाई अन्य मुद्दामा थुनामा राख्नु नपर्ने भए कोइरीलाई आजै थुनामुक्त गर्न निर्देशन दिएको थियो। मधेस आन्दोलनका क्रममा 2072 सालमा भएको सशस्त्र प्रहरी सहायक निरीक्षक असै थमन विक हत्या प्रकरणमा उच्च अदालत जनकपुरले असार 17 गते कोइरीलाई 5 वर्ष कैद सजाय सुनाएको थियो। फैसलाको भोलिपल्ट असार 18 गते महोत्तरीको गौशालाबाट प्रहरीले उनलाई नियन्त्रणमा लिई सजाय भुक्तानका लागि जलेश्वर कारागार चलान गरेको थियो। पूर्व सांसद कोइरीका छोरा मनोज कुमार महतोले आफ्ना बाबुलाई गैरकानुनी रूपमा थुनामा राखिएको दावी गर्दै सर्वोच्च अदालतमा बन्दी प्रत्यक्षीकरणको रिट निवेदन दायर गरेका थिए। उक्त रिट निवेदनमा इलाका प्रहरी कार्यालय गौशाला, महोत्तरी लगायतलाई विपक्षी बनाइएको थियो। बिहिबार दिउँसोको वर्षाका कारण काठमाडौँका विभिन्न सडक डुबानमा परेको छ। वर्षाका कारण काठमाडौँको माइतीघर, पुतली सडक, धोबी खोला करिडोर लगायतका विभिन्न स्थानका सडक डुबानमा परेको हो। वर्षाका कारण सबैभन्दा बढी व्यस्त रहने माइतीघर सडक डुबानमा परेको छ। माइतीघर क्षेत्रको पुरै सडक डुबान भएपछि सो क्षेत्रको यातायात अस्तव्यस्त बनेको थियो। सडक डुबानमा परेपछि यातायात आवागमन र पैदल यात्रीलाई यात्रा गर्न समस्या भएको थियो। काठमाडौँका केही स्थानमा केही बेरको वर्षाले पनि सडक डुबान हुने गरेको छ। मोरङको विराटनगर महानगरपालिका 4 स्थित नहरटोलका 55 सुकुम्बासी परिवारले वैकल्पिक बसोबासको व्यवस्था नगरी आफूहरूलाई घर खाली गर्न बाध्य बनाउन खोजिएको भन्दै आपत्ति जनाएका छन्।
पत्रकार सम्मेलन गर्दै सुकुम्बासी परिवारले घर खाली गर्न जिल्ला प्रशासन कार्यालय र महानगरपालिकाले मौखिक दबाब दिएको भन्दै आपत्ति जनाएका हुन्। सुकुम्बासी परिवारले वैकल्पिक बसोबासको सुनिश्चितता नभएसम्म हाल बसोबास गर्दै आएको स्थान नछाड्ने पनि चेतावनी दिएका छन्। उनीहरूले आफ्नो अधिकार र सुरक्षाको सुनिश्चितताका लागि सहयोग गर्न सम्बन्धित निकाय, मानव अधिकार कर्मी तथा सञ्चार माध्यमलाई अपील पनि गरेका छन्।
कोही कोही मान्छेको जग्गा होला न, के अरे हामी छ के अरे छैन पनि भन्दैन होला, हुनसक्छ। हामी उनीहरू पूर्जा त हेरेका छैनौँ। अब त्यो चाहिँ सरकारले सङ्कलन गरेर वास्तविक के अरे यो कसको पूर्जा छ होइन, अब पूर्जावाला प्रतिकृति पनि गइहाल्छन् होइन। या सरकारले अब त्यो घर बनाएको छ, अब केही भत्काउने व्यवस्थापन प्रतिकृति छ, नजा भन्दा पनि उनीहरू जान सक्छ। अब नभएको मान्छेहरूलाई चाहिँ व्यवस्थापन गरिदिएको छ।
उनीहरूले आफूहरू बसोबास गर्दै आएको जग्गा सम्बन्धी विषय उच्च अदालत विराटनगरमा दर्ता भएको र अदालतले विराटनगर महानगरपालिकालाई आवश्यक समन्वय गरी प्रक्रिया अघि बढाउन पत्राचार गरेको पनि जनाएका छन्। उक्त पत्रको बुदार्थ जिल्ला प्रशासन कार्यालय मोरङ, भूमि समस्या समाधान आयोग जिल्ला समिति, वडा कार्यालय तथा जिल्ला प्रहरी कार्यालयलाई समेत दिइएको जनाएको छ।
उपराष्ट्रपति रामसहाय प्रसाद यादव स्वदेश फर्किएका छन्। कतारका पूर्व अमीर शेख हमद बिन खलिफा अल थानीको निधनप्रति नेपाल सरकारका तर्फबाट शोक संवेदना व्यक्त गर्न मंगलबार त्यसतर्फ गएका उपराष्ट्रपति यादव बिहिबार स्वदेश फर्किएका हुन्। त्रिभुवन विमानस्थलमा परराष्ट्र मन्त्री शिशिर खनालले उपराष्ट्रपति यादवलाई स्वागत गरेका थिए। कतार भ्रमणका क्रममा उनले कतार राज्यका अमीर शेख तमिम बिन हमद अल थानीलाई राष्ट्रपति रामचन्द्र पौडेलले पठाएको शोक सन्देश हस्तान्तरण गरेका थिए। उपराष्ट्रपति यादवसँग नेपाल सरकारका उच्च पदस्थ अधिकारीहरू पनि कतार गएका थिए। सप्तरीमा मोटरसाइकलमा शव बोकेर भागिरहेका एक भारतीय नागरिकलाई प्रहरीले पक्राउ गरेको छ। घटनामा संलग्न अर्का एक व्यक्ति भने फरार रहेका छन्। प्रहरीले भारतको मधुबनी खतौनी पिपराहीका वर्ष 28 मोर सादर नटलाई पक्राउ गरेको हो। जिल्ला प्रहरी कार्यालय सप्तरीका अनुसार बुधबार शम्भुनाथ नगरपालिका 6 कठौना बजारमा ठक्कर दिई एक किशोरको मृत्यु भएपछि शव मोटरसाइकलमा राखेर भागेको उनीहरू भागेका थिए। BR 32 B 9764 नम्बरको अपाचे मोटरसाइकलमा सवार दुईजनाले दुर्घटनास्थलबाट करिब 11 किलोमिटर पश्चिम दक्षिणतर्फ बोदेबरसाइन नगरपालिका 2 हुँदै खड्कर नगरपालिका 1 स्थित दिनाभद्री थान क्षेत्र नजिक शव फालेर भाग्न खोजेका थिए। सो क्रममा एक भारतीय नागरिकलाई स्थानीयको सहयोगमा प्रहरीले पक्राउ गरेको हो। दुर्घटना वा हत्या हो भन्ने विषयमा थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। मृत्यु हुनेमा शम्भुनाथ नगरपालिका 5 मोहनपुर निवासी मोहम्मद सदामाका 14 वर्षीय छोरा मोहम्मद सादिक रहेका छन्। घटनामा संलग्न फरार अर्का व्यक्तिको खोजी तथा घटनाको विस्तृत अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आक्रोशित आफन्तजन तथा स्थानीयवासीले बिहिबार बिहान पूर्व पश्चिम राजमार्ग अन्तर्गत शम्भुनाथ नगरपालिका 6 कठौनामा 30 मिनट सडक अवरुद्ध गरेका थिए। साउन महिनामा आराध्य देव भगवान पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि आउने भक्तजनको सहजताका लागि पशुपति क्षेत्रमा आवश्यक तयारी गरिएको छ। साउन महिना र सोमबार आशुतोष भगवान शिवको महिना र बार मानिने भएकाले लाखौं भक्तजन पशुपतिनाथको पूजा आराधना एवं दर्शनका लागि पुग्ने गर्दछन्। भक्तजनको सहजताका लागि आवश्यक सबै तयारी भइसकेको पशुपति क्षेत्र विकास कोषले जनाएको छ। साउनको सोमबार बोलबम यात्रीको पशुपतिनाथमा भिड लाग्छ। वैदिक ग्रन्थमा उल्लेख गरिए अनुसार महादेवले जलधारा मन पराउने भएकाले बागमतीको मुहानस्थल सुन्दरी जलबाट शुद्ध जल ल्याएर पशुपतिनाथमा अर्पण गरे मनोकांक्षा पूरा हुने धार्मिक विश्वास छ। तीर्थयात्रीको भिड व्यवस्थित गर्न प्रत्येक साउने सोमबार पशुपतिमा 4वटा लाइन राख्ने कोषको तयारी छ। अबको पालो एबी न्युज एट बिजनेस।
प्रधानमन्त्री बालेन्द्र शाहले महिला उद्यमीहरूको व्यवसाय विस्तार, उत्पादन प्रवर्धन र उद्यमशीलता विकासका लागि आवश्यक नीतिगत तथा व्यावहारिक सहयोग गर्न सरकार प्रतिबद्ध रहेको बताएका छन्। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा आज महिला उद्यमी महासंघ नेपालका पदाधिकारीहरूसँग भएको छलफलमा प्रधानमन्त्री शाहले महिला उद्यमीले व्यवसाय सञ्चालनका क्रममा भोग्दै आएका समस्या समाधान गर्न सरकार सक्रिय रहेको बताएका हुन्। उनले महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरू देशका प्रमुख पर्यटकीय गन्तव्य तथा बजारमा प्रवर्धन गर्ने वातावरण निर्माण गरिने प्रतिबद्धता समेत जनाएका छन्। छलफलका क्रममा महासंघका पदाधिकारीहरूले व्यवसाय मैत्री वातावरण निर्माण गर्न, स्वदेशी वस्तु तथा सेवाको राष्ट्रिय तथा अन्तर्राष्ट्रिय बजार विस्तारका लागि विशेष कार्यक्रम सञ्चालन गर्न तथा व्यापार मेला, प्रदर्शनी र निर्यात प्रवर्धनका कार्यक्रमहरूमा महिला उद्यमीको अनिवार्य सहभागिता सुनिश्चित गर्न सरकारसँग माग गरेका थिए। महासंघले विकास गरेको म उद्यमी ट्रेडमार्क ब्रान्डलाई बजारमा स्थापित गर्न सरकारी सहयोग आवश्यक रहेको उल्लेख गर्दै यसका लागि सहकार्य गर्न आग्रह गरेको थियो। महिला उद्यमीहरूले सरकारले उपलब्ध गराउँदै आएको वित्तीय सहुलियत वास्तविक उद्योगीहरूसम्म प्रभावकारी रूपमा नपुगेको गुनासो गर्दै त्यसको पहुँच गाउँ गाउँसम्म विस्तार गर्न, सहुलियतको दायरा बढाउन तथा पुँजी अभावका कारण उद्यमीका योजना प्रभावित नहोस् भनेर धितोको वैकल्पिक व्यवस्था गर्न सरकारसँग माग पनि गरेको छ। श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयले श्रम ऐन 2074 संशोधनका लागि रोजगारदाता र निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफल गरेको छ। बिहिबार युवा श्रम तथा रोजगार मन्त्री रामजी यादवले श्रम ऐन संशोधन, सिप विकास तालिम र रोजगारीका अवसरहरू सुधार गर्ने विषयमा नेपाल उद्योग वाणिज्य महासंघ लगायतसँग छलफल गरेका हुन्। उनले देशमा 80% भन्दा बढी रोजगारी सिर्जना र जीडीपीमा ठूलो योगदान निजी क्षेत्रकै भएकाले निजी क्षेत्र बिना सरकार चल्न नसक्ने बताए। ऐनलाई सबैको अपनत्व हुने गरी व्यापक छलफल गरेर 35 दिनभित्र एउटा मूर्त रूप दिने यादवको भनाइ छ। उनले मागमा आधारित तालिम र रोजगारीको सुनिश्चितता हुनुपर्नेमा जोड दिए। मन्त्री यादवले मन्त्रालयले अब केवल तालिम दिने मात्र नभई तालिम पश्चात रोजगारीको ग्यारेन्टी हुने गरी नयाँ कार्यविधि बनाउन लागेको समेत जानकारी दिए। उनले हालसम्म न्यूनतम पारिश्रमिक रोजगारदाता, श्रमिक र सरकार बीचको आपसी सहमतिबाट तय हुने गरेकोमा अब त्यसलाई वैज्ञानिक र वस्तुपरक बनाइने समेत बताए।
रोजगारदाता चाहिँ हाम्रो लागि एकदम जरुरी छ र मैले डाटा केलाउँदै हेर्दाखेरि मोर देन 80% जब क्रिएसन पनि प्राइभेट सेक्टरले नै गरेका हो यो देशमा र जिडिपी कन्ट्रिब्युसनमा पनि सबभन्दा बढी कन्ट्रिब्युसन प्राइभेट सेक्टरकै छ। त्यही भएर प्राइभेट सेक्टर बिना सरकार चल्न सक्दैन, यो मेरो कन्क्लुजन हो।
छलफलमा नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष अन्जन श्रेष्ठले विगतमा नीति वा ऐन निर्माण र परिमार्जन गर्दा निजी क्षेत्रलाई केवल साक्षीका रूपमा मात्र राखिने गरेको गुनासो गरे। उनले कुनै पनि ऐन वा कानून संशोधन गर्दा निजी क्षेत्रलाई पर्याप्त गृह कार्य गर्नका लागि समय दिन सुझाव पनि दिए। त्यस्तै अध्यक्ष श्रेष्ठले ऐन संशोधनका क्रममा विस्तृत छलफल र गृह कार्य गरेपछि दुवै पक्षको सहमतिमा अन्तिम मस्यौदा तयार पार्न समेत आग्रह गरे। अबको पालो कृषि खबरको। म्याग्दीको मालिका गाउँपालिका 7 बिम्मा बेल्फिङ लुरवाङ फाँटमा सिंचाई आयोजना निर्माण भएपछि रोपाईका लागि आकाशे पानीको भर पर्नुपर्ने समस्या अन्त्य भएको छ। 2045 सालमा निर्माण भएको कच्ची नहरलाई पक्की बनाएपछि योजनाबाट लुरवाङमा रहेको 150 घर परिवार किसानको करिब 300 रोपनी जमिनमा सिंचाई सुविधा पुगेको हो। गण्डकी प्रदेश सरकारको 40 लाख रुपियाँ बजेटबाट उपभोक्ता समिति मार्फत सो योजना निर्माण सम्पन्न गरिएको हो।
हैन सर, अहिले त धेरै फरक छ नि सर पहिलाभन्दा त। हेर्नुहोस्, अब पहिला अब रातभरि पुरेर पानी हालेर बल्ल रोपिन्थ्यो सर। हेर्नुहोस्, अहिले त अब असार महिनामा असारको 3-4 गतेतिर नै सुरु भएको छ नि सर। अहिले सिँचाइ आएर धेरै राम्रो भएको छ नि सर, धेरै फरक नि सर। हेर्नुहोस्, अब पहिला जस्तो छैन नि सर। अहिले त अब पानी सिँचाइले गर्दाखेरि धेरै राम्रो भएको छ नि सर अहिले।
आयोजना मार्फत 500 मिटर पक्की नहर, मुहानमा इन्टेक बाँध, एकवटा क्रसिङ र 370 मिटर पाइपलाइन जडान गरिएको छ। खबरको सिलसिला अझै जारी छ, हामी सँगै रहनुहोला।
चालु आर्थिक वर्षको अन्तिम कारोबारका दिन शेयर बजारमा सुधार आएको छ। अघिल्लो दिन 14 अङ्कले बढेको नेप्से परिसूचक बिहिबार 7.50 अङ्कले बढेर 2597 अङ्कमा कायम भएको हो। कारोबार रकम पनि बिहिबार सामान्य बढेको छ। अघिल्लो दिन 4 अर्ब 16 करोडको कारोबार भएकोमा बिहिबार 4 अर्ब 56 करोडको कारोबार भयो।
रूपन्देहीमा माइक्रोबस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने 7 जना घाइते भएका छन्। सिद्धार्थ राजमार्ग अन्तर्गत रूपन्देहीको ओमसतिया गाउँपालिका 2 सरस्वती टोलमा भैरवाबाट बुटवलतर्फ जाँदै गरेको लु 1 ख 8990 नम्बरको माइक्रोबस अनियन्त्रित भई सडकमा पल्टिएको हो। दुर्घटनामा माइक्रोबसका सहचालक बुटवल उपमहानगरपालिका 3 का 30 वर्षीय सन्दीप बरालको मृत्यु भएको छ।
काठमाडौँको चन्द्रागिरी नगरपालिका वडा नम्बर 7 स्थित चेकपोस्टमा एउटा कारले भाडाको ट्याक्सीलाई जबरजस्ती ठक्कर दिएर क्षति पुर्याएको छ। भाडाको ट्याक्सीलाई कारले ओभरटेक गर्दै जबरजस्ती ठक्कर दिएपछि ट्याक्सी क्षतिग्रस्त भएको प्रहरीले जनाएको छ। ट्याक्सीमा क्षति भए पनि सवारी चालक भने सकुशल रहेका छन्।
चितवन राष्ट्रिय निकुञ्जले जंगली हात्ती ध्रुवेलाई रेडियो कलर जडान गरेको छ। निकुञ्ज र मध्यवर्ती क्षेत्रमा 25 जनाको ज्यान लिइसकेको हात्तीलाई डार्ट बेहोस बनाउने औषधि प्रयोग गरी रेडियो कलर लगाइएको हो।
लामो समयदेखि स्वीकृति बिना कार्यालयमा अनुपस्थित स्वास्थ्य सेवाका 23 जना कर्मचारीलाई स्वास्थ्य मन्त्रालयले स्पष्टीकरण माग गरेको छ। मन्त्रालयले बिहिबार बिदा स्वीकृत नगराई कार्यालयमा अनुपस्थित रहेका डाक्टर, नर्स र ल्याब टेक्निसियनहरूको नामावली सार्वजनिक गर्दै उनीहरूलाई 15 दिनभित्र सफाई पेश गर्न भनेको हो।
पेरुकी नवनिर्वाचित राष्ट्रपति केकी फुजिमोरीले राजनैतिक मेलमिलापको आह्वान गरेकी छन्। दक्षिणपन्थी राजनीतिज्ञ फुजिमोरीले पेरुमा विगत एक दशकदेखि जारी राजनैतिक अस्थिरतालाई अन्त्य गर्नका लागि सबै राजनैतिक शक्तिहरूबीच मेलमिलाप हुनुपर्ने बताएकी हुन्। अबको पालो एबी न्यूज एट मौसम।
एबी न्यूज एट मौसमको साथमा।
गत 24 घण्टामा मनसुनी वायुको प्रभावका कारण विभिन्न भागमा वर्षा भयो। आज राति देशभर साधारणतया बादल लाग्नेछ। देशका हिमाली भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यमसम्मको वर्षा र हिमपातको सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका केही स्थानमा, मध्य प्रदेश तथा कोशी र सुदूरपश्चिम प्रदेशका पहाडी र तराई भूभागका साथै कर्णाली प्रदेशका पहाडी भूभागका थोरै स्थानमा मेघगर्जन र चट्याङ सहित मध्यमसम्मको वर्षाको सम्भावना छ। बागमती, गण्डकी र लुम्बिनी प्रदेशको पहाडी र तराई भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना रहेको छ। आज काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 23 डिग्री सेल्सियस र न्यूनतम तापक्रम 18 डिग्री सेल्सियस मापन गरियो। आज देशभरको मौसम कस्तो रह्यो त? हेरौँ देशका विभिन्न स्थानको मौसमी अवस्था। अहिलेको लागि एबी न्यूज खबर यति नै। यी लगायत एबी न्यूज खबरका अन्य खबरहरू www.abnews.tv मा हेर्न, पढ्न र सुन्न सक्नुहुनेछ।
खबरभित्रको खबरको लागि हेर्दै रहनुहोला एबी न्यूज खबर एचडी।
नमस्कार।
नमस्कार।
एबी न्युज एट 7 को साथमा।
आफ्नो एक्सट्रिम एनर्जी ड्रिङ्कको क्यानमा भएको क्युआर कोड स्क्यान गर्नुहोस् र